2063 को अन्तरिम संविधानमा पनि लैङ्गिक विभेद गर्न नपाइने व्यवस्था भए पनि श्रम गरेर जीवन निर्वाह गरिरहेका महिला वर्ग दशकौं अघि बनेको आफ्नो अधिकारबारे अझै बेखबर छन्। सहरी र ग्रामीण दुवै क्षेत्रमा महिला श्रमिकमाथि गरिने विभेद समान छ। रोजगारदाताले महिला मजदुरमाथि गर्ने व्यवहार र हेर्ने दृष्टिकोणमा परिवर्तन नआउँदा संवैधानिक व्यवस्था कागजमै सीमित बनेको हो। निर्माण, कृषि, भरिया, घरेलु तथा होटल मजदुरको रूपमा कार्यरत श्रमिक महिलाहरूले पुरुषको तुलनामा न्यून ज्याला पाउने गरेका छन्। निर्माण क्षेत्रमा काम गर्ने पुरुष कामदारले दैनिक 700 देखि 800 रुपियाँ ज्याला पाउँछन्। सोही काम गर्ने महिलाहरूले भने 400 देखि 500 रुपियाँमा चित्त बुझाउने गरेका छन्।
400।
ए, के के काम गर्नुहुन्छ खास महिलाहरूले?
गिटी बोक्ने, बालुवा बोक्ने सबै काम गर्छौँ।
ए, अनि दुःख चाहिँ निकै छ, ज्याला कम भयो।
ठिकै छ। अब खै भनौँ, त्यस्तै हो।
ए,
कृषि क्षेत्रमा काम गर्ने महिलाहरूले दैनिक 150 देखि 200 र पुरुषले 400 देखि 500 रुपियाँ ज्याला पाउँछन्। शिक्षा तथा चेतनाको अभावमा दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्न बाध्य श्रमिक महिलाहरू आफ्नो पक्षमा बनेका ऐन नियमको बारेमा पनि जानकार छैनन्। पछिल्लो समय पुरुषहरू वैदेशिक रोजगारीमा जाने क्रमसँगै म्याग्दीमा कृषिका साथै घर, भवन, सडक निर्माण जस्ता काममा महिला श्रमिकको सहभागिता बढ्दै गएको छ। महिलाहरूले दुधे बच्चालाई काखमा च्यापेर काम गरिरहेको समेत देखिन्छ। पुरुषको तुलनामा शारीरिक रूपमा श्रम गर्दा महिलालाई नै पीडा हुने गर्छ। कतिपय महिलाहरू गर्भावस्थामा पनि ढुङ्गा, बालुवा बोक्ने जोखिमयुक्त काम गरिरहेको भेटिन्छन्। महिला मजदुरहरूको ज्याला वृद्धि गर्न माग गरे पनि सुनवाई नभएको मजदुर संगठनका नेताहरूले बताएका छन्।
समस्या समाधान गर्नलाई अब हाम्रो चाहिँ श्रम आयोग गठन हुनुपर्छ र गठनबाट सरकारले नै योलाई चाहिँ श्रम आयोग गठन गरेर त्यहाँबाट लागू गरेर कार्यान्वयन भयो भने यो हुन्छ।
अहिले पाएको छ कि छैन हाम्रो जिल्ला?
अझसम्म पाएको छैन। परम्परागत रूढिवादीले नै सीमित समातिरहेको जगटिरहेको अवस्था छ।
तपाईँहरूले आफ्नो माग राख्नु भएको छ कि छैन?
माग राखिरहेका छौँ, हाम्रो माग छ, हामी यसैको लागि लडिरहेका छौँ।
परम्परागत सामाजिक सांस्कृतिक संरचना र पितृसत्तात्मक सोचाइ परिवर्तन नहुँदा संवैधानिक व्यवस्था भए पनि श्रमिक महिलाहरू अधिकारबाट वञ्चित भएका हुन्। रोजगारदाताहरू भने महिलाले पुरुष सरह जटिल र कठिन काम गर्न नसक्ने भएकाले समान ज्यालाको व्यवस्था कार्यान्वयन नभएको दावी गर्छन्। महिला मजदुरलाई दिँदै आएको ज्यालामा उनीहरू सन्तुष्ट रहेको र ज्याला वृद्धिको माग पनि नगरेको निर्माण व्यवसायी महासंघ म्याग्दीका वरिष्ठ उपाध्यक्ष प्रदीप सापकोटाले बताउनुभयो।
परापूर्वकालदेखि नै दिँदै आएको, बढी नै दिएको पुरुषलाई र महिलालाई कमै दिएको अवस्था हो। र ढुङ्गा फोर्नेदेखि लिएर ए टु जेड काम महिलाले गर्दैनन्। अब पुरुषले दुई बोरा बालुवा एकैचोटि बोक्न सक्छ भने महिलाले दुई बोरा बोक्न सक्दैनन्। त्यस कारणले गर्दा महिलालाई र पुरुषलाई फरक छ, भिन्न छ।
संविधानमै उल्लेख गरिएको लैङ्गिक विभेदको अन्त्यका लागि भएको व्यवस्थालाई व्यवहारमा कार्यान्वयन गर्न श्रम आयोगको गठन गर्नुका साथै सरकारी निकाय मार्फत सञ्चालन हुने विकास योजनामा काम गर्ने महिला मजदुरलाई पुरुष सरहको ज्याला दिएको अवस्थामा मात्रै भुक्तानी दिने व्यवस्था गर्नुपर्ने महिला मजदुर तथा अधिकार कर्मीहरूले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।